नमस्कार, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। खबर सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। माधवकुमार नेपालद्वारा संसद भंग गरेर निर्वाचनमा जानुपर्नेमा जोड, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अवरोध गरिरहेको दावी। अभिनेता पल शाहमाथि अनुसन्धान गर्न 12 दिनको म्याद थप, नवलपुरमा पनि छुट्टै जाहेरी दर्ता। कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै, अफ्रिकी देशहरूबाट नयाँ भेरिएन्ट फैलन सक्ने। तनहुँको दमौली बजारमा लागेको आगो झन्डै 4 घण्टापछि निभाइयो, 7वटा घर जलेर नष्ट। साउदीमा पीसीआर रिपोर्ट देखाउनुपर्ने नियम हटाइयो, क्वारेन्टिनमा समेत बस्नु नपर्ने। नेपाली बजारमा सुनको मूल्य वृद्धि, प्रति तोलाको मूल्य 1 लाख नाघ्यो। र पश्चिमी मुलुकहरूले लगाएको प्रतिबन्ध युद्धको घोषणा बराबर भएको पुटिनको भनाई, रुसी मुद्रा रुबेलको भाउमा ठूलो गिरावट। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले संसद भंग गरेर निर्वाचनमा जानुपर्नेमा जोड दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सो कुरा बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अवरोध गरिरहेको बताउँदै उनले विकल्पको रूपमा संसद भंग गरेर ताजा जनादेशका लागि निर्वाचनमा जानुपर्ने बताएका हुन्। एक नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका अभिनेता पल शाहमाथि अनुसन्धान गर्न 12 दिनको म्याद थप भएको छ। अनुसन्धान नसकिएको भन्दै म्याद थपका लागि प्रहरीले तनहुँ जिल्ला अदालतमा आज निवेदन पेश गरेको थियो। पल विरुद्ध नवलपुरमा पनि छुट्टै जाहेरी दर्ता गरिएको छ। सरकारले कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। देशमा पछिल्ला हप्ताहरूमा कोभिड-19 को संक्रमण दर, अस्पताल भर्नाको दर र संक्रमित भई मृत्यु हुनेको दरमा कमी आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिए। यद्यपि अफ्रिकी देशहरूमा खोप अभियान कम सञ्चालन भएका कारण ती देशबाट कोरोनाको नयाँ नयाँ भेरिएन्ट जन्मन सक्ने भएकाले अझै पनि संक्रमणको जोखिम नटरेको उनको भनाइ छ। तनहुँको ब्यास नगरपालिका 4 दमौली बजारमा लागेको आगो झन्डै 4 घण्टापछि निभाइएको छ। काठमाडौँबाट गएको हेलिकप्टर, 8वटा दमकल, ट्याङ्कर, सेना, प्रहरी र स्थानीयवासीको सहयोगमा आगो निभाइएको तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीमा परेर 7वटा घर जलेका छन्। अरू ठाउँमा आगो नफैलियोस् भनेर अरू 4वटा घर डोजर लगाएर भत्काइएको छ। आज बिहान 10:30 बजेदेखि दमौली बजारमा रहेको भूपाल हार्डवेयर गोदाममा आगो लागेको थियो। कोरोना संक्रमण कम हुँदै गएसँगै साउदीले कोरोना नियन्त्रण सम्बन्धी मापदण्ड खुकुलो बनाउँदै गएको छ। हिजो शनिबारदेखि लागू हुने गरी साउदी प्रवेश गर्नेहरूले पीसीआर रिपोर्ट देखाउनु पर्ने र क्वारेन्टिनमा बस्नुपर्ने नियम हटाएको हो। साथै मक्का र मदिनामा लागू गरिएको भौतिक दूरीको मापदण्ड पनि हटाइएको छ। तर मास्क लगाउन भने यी ठाउँमा अनिवार्य नै छ। यस्तै साउदीले अफगानिस्तान लगायत 15वटा अफ्रिकी देशमाथि लगाएको सिधा उडानमाथिको प्रतिबन्ध पनि हटाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले दक्ष जनशक्ति उत्पादनमा सार्वजनिक तथा निजी शिक्षण संस्थाले संकल्प गर्नुपर्ने बताएका छन्। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको नेपालगञ्जमा जारी 7औं महाधिवेशनमा बोल्दै सार्वजनिक तथा निजी शिक्षण संस्थाले दक्ष जनशक्ति उत्पादन गर्नेमा संकल्प गर्नुपर्ने बताए। राज्यको 30% व्ययभार बोकेको निजी शिक्षण संस्थाले विद्यार्थीलाई संस्कार र संस्कृति सिकाउनु पर्ने बताउँदै वर्तमान अवस्थामा संस्कार र संस्कृति हराउँदै गएकोमा समेत उनले चिन्ता व्यक्त गरे। विज्ञहरूले नैतिक शिक्षा विषयका रूपमा राख्नुपर्छ भन्नुभएको छ। उनले भने, आजभोलि समाजमा अराजकता, अश्लीलता बढेर गएको छ। जिम्मेवारी बोध कम हुने, अधिकारको खोजी मात्रै हुने, आफ्नो भूमिकालाई बिर्सने संस्कार र संस्कृति बढेर गएको छ। यसलाई नियमन गर्ने भनेको शिक्षा हो। शिक्षालाई व्यवस्थित गरी उत्पादन जनशक्तिलाई अनुशासन बनाउन सके बिग्रदै गएको संस्कार र संस्कृतिलाई लयमा फर्काउन सकिने उहाँको ठहर छ।
नेपाली बजारमा सुनको मूल्य वृद्धि भएको छ। गत शुक्रबार प्रति तोला 99,900 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज आइतबार प्रति तोला 1,01,900 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। गत शुक्रबार प्रति तोला 1,380 रुपैयाँमा कारोबार भएको चाँदी आज आइतबार प्रति तोला 35 रुपैयाँले बढेर 1,415 रुपैयाँमा कारोबार भएको महासंघले बताएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन आक्रमण पश्चात पश्चिमी मुलुकहरूले आफ्नो देशमाथि जारी गरेको प्रतिबन्ध युद्धको घोषणा गरे बराबर भएको बताएका छन्। पुटिनले युक्रेनलाई उडान रहित क्षेत्र घोषणा गर्ने प्रयास सम्बन्धी कडा चेतावनी दिएका छन्। युरोपले त्यसो गरेमा यसको अर्थ युद्धमा सहभागिता जनाए समान हुने उनले बताएका छन्। रुसले 10 दिनअघि युक्रेनमाथि हमला सुरु गरेदेखि विश्वका थुप्रै मुलुकले रुसमाथि विभिन्न किसिमका प्रतिबन्ध लगाएका छन्। यही क्रममा पुटिन लगायत रुसका धनाढ्य र अरू नेताको विदेशी सम्पत्ति समेत जफत गरिएको छ। यिनै कारणले रुसी मुद्रा रुबेलको भावमा ठूलो गिरावट देखिएको छ। हस्त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।